नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिएँ। हामी योग र जीवन यसै सन्दर्भलाई समेटेर विभिन्न विधा र विषयको सामग्रीहरू लिएर आउने गरेका हुन्छौँ। आज पनि हामी विशेष गरेर हाम्रो स्पाइनल मेरुदण्डको लागि के गर्नु सकिन्छ, मेरुदण्ड अधिकांश हामीहरूको बिग्रिरहेको हुन्छ र हामीले बिगारिरहेको हुन्छौँ। त्यो कारणले हामीहरूलाई धेरै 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 समस्या भोग्नु परिरहेको हुन्छ। र यसको लागि हामीहरूले पहिलो त त्यो जुन चाहिँ नि मेरुदण्ड असाध्यै नराम्रोसँग बिग्रिँदै गएको हुन्छ, त्यसलाई बिग्रिनुबाट बचाउनु नितान्त जरुरी हुन्छ। अनि त्यसपछि चाहिँ नि कथम त्यो बिग्रिहाल्यो भने त्यसलाई चाहिँ नि हामीहरूले अनि कसरी त्यसलाई चाहिँ नि हामीले समाधान गर्ने त्यो उपायहरू पनि चाहिँ योगमा प्रशस्त मात्रामा हामीले पाउन सक्छौँ। र यसै सिलसिलामा हामीहरू आज चाहिँ नि यहाँ अलिकति मेरुदण्डलाई लचिलो, नरम, मुलायम, क्रियाशीलता जो चाहिँ नि जति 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 चाहिँ यो मेरुदण्डलाई चाहिँ हामीले सक्रिय गराउन सक्यो, नरम र मुलायम बनाउन सक्यो, त्यति नै हामीहरूको सम्पूर्ण जीवन, हाम्रो शरीर र मन यसैमा नै चाहिँ हामीहरूको निर्भर रहने गरेको हुन्छ कि सफलता र असफलता, रोगी र निरोगी यसैमा नै भर पर्ने गरेको हुन्छ। यदि मेरुदण्ड हामीहरूको वज्र जस्तो छ, सक्षम छ, आँटेको जे पनि गर्न सक्छ भने अब त्यसले त पक्कै पनि हामीलाई सफलतै सफलता र साथमा चाहिँ हामीहरू कुनै पनि रोगको सामना गर्नु पर्दैन, दुःख दर्द पीडाको चाहिँ हामीले त्यसको चाहिँ प्रतिरोध गर्ने क्षमताको चाहिँ यहाँ हामीले प्रशस्त मात्रा विकास गर्न सक्छौँ। यसैको लागि चाहिँ अब पहिला अलिकति वक्ष व्यायाम गर्ने, शरीर मेरुदण्ड अलिकति तताउने वक्ष व्यायाम, जो यो हामीहरूको चाहिँ मेरुदण्डलाई योगमा सर्पको आकृति दिएको हुन्छ, सर्प जस्तै चाहिँ तल सुर्लुक्क परेर आएको हुन्छ अनि माथि आएर चाहिँ नि त्यो नाकको फडा जुन फैलिएको हुन्छ, त्यस्तै गरी चाहिँ नि हामीहरूको यो करङहरू चाहिँ फैलिएको हुन्छ। त्यो करङसँग चाहिँ हामीहरूको मेरुदण्डको घनिष्ठ सम्बन्ध हुन्छ, नर्भस सिस्टमसँग, लिगामेन्ट कार्टिलेजसँग अनि हामीहरूको विशेष विशेष शरीरको अङ्ग र ग्रन्थीहरूसँग पनि चाहिँ। त यो वक्ष व्यायामले चाहिँ हामीले त्यो छातीमा भएको त्यो करङ जसलाई डायफ्राम भनिन्छ, त्यसलाई खुम्चाउने, फुकाउने, खुम्चाउने, फुकाउने अनि साथमा हामीले अलिकति कपालभाती प्राणायाम, कपालभाती प्राणायाम सुरुमा अनिवार्य अपरिहार्य चाहिँ हामीले गर्नै पर्ने हुन्छ। यसलाई शोधन भनिन्छ। भित्रको कार्बनहरू, टक्सिनहरू, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू चाहिँ शरीरमा छ भने त्यसले फुर्ती, त्यसले जोस र जाँगरलाई चाहिँ अवरोध गर्ने गरेको हुन्छ। त सर्वप्रथम त्यसकारण चाहिँ ती चाहिँ जुन जसले अवरोध गर्छ ती विकारहरूलाई चाहिँ हामीले बाहिर निकाल्नुको लागि यसलाई चाहिँ हामीले अझै हुनसक्छ भने ध्वनिसहितको कपालभाती, ध्वनि भन्नाले यहाँ मन्त्र पनि जोड्छौँ हामीले, जस्तो हाम्रो चक्रको मन्त्रहरू हो लम वम रम यम हम ओम, यो मन्त्र जप्दै मनमनले यो मन्त्र जप्दै आवाजसहितको श्वासलाई चाहिँ बाहिर निकाल्ने कोसिस गरिन्छ यहाँ, जसले गर्दाखेरिमा हामीहरूको चाहिँ एक एक रक्तकणहरू, एक एक स्नायु मांसपेशीहरू, नसा नाडीहरू, हड्डीका चाहिँ एक एक चाहिँ हाम्रा ती कशेरुकाहरू चाहिँ लिगामेन्ट कार्टिलेजहरू चाहिँ यसले असाध्यै राम्रोसँग चाहिँ बलियो र कुनै पनि समस्या, कुनै पनि रोग, कुनै पनि कीटाणुलाई प्रतिरोध गर्ने क्षमताको विकास गर्न मिल्छ र सक्छ। मेरुदण्डलाई कमजोर गराउने चाहिँ एउटा सशक्त चाहिँ एउटा माध्यम भनेको जसलाई हामीहरू आयुर्वेदमा अम्लता भनिन्छ, एसिड भनिन्छ। जस्तो दाँतमा चाहिँ हामीहरूको चाहिँ जब दाँत श्रिङ श्रिङ हुन थाल्यो, दाँतका ती हड्डीहरूमा श्रिङ श्रिङ हुन थाल्यो, पानी खाँदा पनि श्रिङ्ग हुन्छ, हावाले छुँदा पनि श्रिङ्ग हुन्छ, भने त्यो हुनुको चाहिँ अब सङ्केत के त भन्दाखेरिमा अब हड्डी कमजोर हुनु सुरु भयो, हड्डीमा रोग लाग्न सुरु भयो। हड्डीलाई चाहिँ बचाउनुलाई चाहिँ बाहिर पलिस गरेको हुन्छ, हड्डीलाई त्यो पलिस गर्ले त्यो बचाउने चाहिँ एउटा सुरक्षाको काम गरेको हुन्छ। त्यो पलिसलाई चाहिँ कुनै पनि अम्लीय पदार्थहरू हामीले खाएर मात्रै चाहिँ अमिलो खाएर बढी खाएर मात्रै चाहिँ त्यस्तो हुन्छ भन्ने होइन कि जब हामीहरूको चाहिँ कुनै पनि विकारहरू चाहिँ लामो समयसम्म एउटा स्थल स्थानमा बस्छ, त्यो हावा होस् कि पानी होस् कि रक्तकण होस् कि त्यो नै अम्लता बन्छ, त्यो नै एसिड बन्छ। त्यो अम्लताले चाहिँ हामीहरूको जसरी दाँतको चाहिँ त्यो हड्डीको पलिसलाई चाहिँ त्यो अम्लताले चाहिँ जब खाइदिन्छ अनि त्यस्तो बेलामा हामीलाई चाहिँ पानी खाँदाखेरिमा हावा आउँदा पनि श्रिङ श्रिङ गरेर बडा एकदम समस्या गराइदिन्छ। यो पहिलो चाहिँ यो हामीहरूको चाहिँ सङ्केत हो हड्डीमा हुने समस्याको चाहिँ। त्यो यो सङ्केत हामीले पाउने बित्तिकै अब हामीले यहाँ यसलाई चाहिँ कपालभाती प्राणायाम, वक्ष कपालभाती प्राणायाम, यसले भित्रको त्यो विजातीय तत्त्वहरू त्यो जुन चाहिँ एसिड बन्नेवाला छ, अम्लता बन्नेवाला छ, जसले हड्डीलाई कमजोर गराउँछ, पलिसलाई चाहिँ खाइदिन्छ। अनि त्यसपछि त त्यो दाँत त चाहिँ हामीले किराले खायो भन्छौँ, त्यो एसिडले चाहिँ त्यो झारिदिन्छ, फुतु फुतु झारेर टङ टङ त्यो प्वाल पारिदिन्छ, त्यस्तो भइरहेको हुन्छ। त्यो हाम्रो दाँतमा मात्रै होइन, सम्पूर्ण शरीरको हड्डीहरूमा त्यो घटना घटिरहेको हुन्छ। त यसैको लागि चाहिँ हामीहरूले यसलाई अत्यधिक मात्रामा चलाएर, हल्लाएर, खेलाएर, घुमाएर, तन्काएर हर तरहले यहाँ कपालभाती प्राणायाम आवाजसहितको मन्त्रसहितको श्वास निकाल्दै गऱ्यौँ भनेदेखि ती जुन विजातीय तत्त्वहरू ती सबै बाहिर निस्किनमा बाध्य हुन्छ र हामीले त्यो हड्डीमा हुने समस्याबाट बच्न र बचाउन सक्ने अब यसले चाहिँ हामीलाई चाहिँ शक्ति दिन्छ। अब यसपछि हामी आज विशेष मेरुदण्डको लागि चाहिँ सुतेर गर्ने। अब पहिला सुत्ने, पीठको बलमा सुत्ने, उत्तानो भएर सुत्ने, दुईटा हात त सिधा तनक्क तन्काउने अनि दुइटै घोडालाई मोड्ने, दुइटै घोडालाई मोडेर अब त्यो घोडालाई चाहिँ दुइटै घोडालाई हामीले चाहिँ चलाउने कोसिस गर्ने, बायाँ एकछिन त्यसलाई चाहिँ रोक्ने, तन्काउने, मसलहरू स्नायु मांसपेशीहरूलाई तनक्क तन्काउने कमसेकम 10 गनुन्जेलसम्म चाहिँ, त्यसपछि छोडिदिने अनि अर्कोतिर लिएर जाने, अनि अर्कोतिर पनि त्यही क्रमले चाहिँ हामीले 10 गनुन्जेलसम्मको मनमनले गन्दै जाने त्यसलाई, र एकछिन चाहिँ हामीले त्यो जुन 32वटा मेरुदण्डको जुन दायाँ बायाँ हामीहरूको चाहिँ स्नायुहरूले त्यसलाई जेलेर बाँधेर रोकेर राखेको हुन्छ। तर दुर्भाग्य हामीहरूको चाहिँ विभिन्न एसिडको कारणले, यस्ता अम्लताको अघि बताइयो हामीले, अम्लताको कारणले हड्डी मात्रै होइन हामीहरूको स्नायुहरू पनि कमजोर भइरहेको हुन्छ। एउटा कुरा। अर्को कुरो व्यायाम हामी गर्दैनौँ। अहिले हामीहरूलाई चाहिँ अहिलेको समय सापेक्ष पहिला जस्तो चाहिँ लामो पैदल हिँड्ने बाध्यता छैन अहिले चाहिँ, अनि भारी बोक्नु पर्दैन, पानी बोक्नु पर्दैन, एकदम सजिलो र सहज चाहिँ जीवन अहिले हामीले जिउन बाध्य छौँ हामी चाहिँ अहिले, चाहेर या नचाहेर। त यस्तो अवस्थामा हामीहरूको शरीरमा जुन एउटा काम गर्दाखेरिमा हामीहरूको विशेष किसिमको व्यायामहरू हुन्थ्यो, त्योबाट हामी वञ्चित छौँ अहिले चाहिँ। त्यो यसको लागि चाहिँ हामीहरूले अब यहाँ योगमा यस्ता विविध प्रकारका हरेक शरीरका चाहिँ ती अणु अणु कण कणलाई, कोशिकाहरूलाई, रक्तकणलाई, स्नायु मांसपेशीहरूलाई, हड्डीहरूलाई चाहिँ लिगामेन्ट कार्टिलेजहरूलाई चाहिँ यसलाई चलाएर, हल्लाएर, खेलाएर हामीले यसलाई चाहिँ बिग्रिनुबाट बचाउन सक्छौँ। अब यसलाई चाहिँ हामीले यसको दोस्रो छिटो छिटो गर्ने, यसलाई चाहिँ अलिकति छिटो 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 यसमा हामीले चाहिँ जुन बिस्तारै गर्दाखेरिमा चाहिँ भस्त्रिकामा श्वास तानेर रोकेर गरिन्छ भने छिटो छिटो गर्दाखेरिमा हामीले कपालभातीको साथमा चाहिँ ध्वनिसहितको कपालभातीको साथमा त्यसलाई छिटो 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 चलाउँदै जाने, चलाउँदै जाने।
हामीले व्यायाम गर्दाखेरिमा कि खुट्टाको प्रयोग गर्छौँ कि हातको प्रयोग गर्छौँ। अहिले हामीले हातलाई स्थिर बनाएर खुट्टाको प्रयोग गरिरहेका छौँ। हामीले जुन चाहिँ खुट्टालाई दायाँ र बायाँ, दायाँ र बायाँ जब हामीले छिटो छिटो चाहिँ यसलाई चाहिँ घुमाउने, यसले चाहिँ हामीहरूको यो 32वटा जुन जोडा हामीहरूको नर्भस सिस्टमहरू, मेरुदण्डका कशेरुकाहरू, लिगामेन्ट कार्टिलेजहरू, स्नायु मांसपेशीहरू, यसलाई यसले असाध्यै राम्रोसँग चाहिँ लचिलो, नरम र मुलायम बनाउनुमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको हुन्छ। हामीहरूको शरीरको कतिपय हिस्सा, कतिपय अङ्गहरू, कतिपय कोशिकाहरू, कतिपय चाहिँ हामीहरूको चाहिँ स्नायु मांसपेशीहरू चल्दै चलेको हुँदैन, चलाएकै हुँदैन। त्यो नै हामीहरूको अनेक रोगको कारण बन्छ। जब यसरी हामीले यसलाई चाहिँ मर्कटासन भन्छ, यसलाई चाहिँ मर्कट भनेको चाहिँ जो वेद भन्छ, निगालो, हाम्रो नेपालीमा निगालो भनेपछि धेरैले चिन्छन् सायद चाहिँ, त्यो लहरा बेरिएको जस्तै बेरिएको हुन्छ, जेलिएको हुन्छ। ठिक त्यसरी नै चाहिँ हामीले यसलाई मर्कट त्यो एकापट्टि एकातिर अर्को अर्कोतिर चाहिँ बटार्ने कोसिस गरिन्छ यसमा चाहिँ। अब यसले गर्दाखेरिमा हामीहरूको चाहिँ जुन बायाँ मस्तिष्कबाट दायाँ अङ्गतिर, दायाँ मस्तिष्कबाट बायाँ अङ्गतिर चाहिँ सञ्चालित चाहिँ हामीहरूको त्यो स्नायु मांसपेशीहरूलाई यसले राम्रोसँग चाहिँ रबर जस्तै चाहिँ यसले लचिलो र नरम मुलायम बनाउने काम गर्छ। अब हामी यसको दोस्रो चरणमा जाउँ। हामी चाहिँ दुईटै खुट्टालाई चाहिँ टाढा टाढा राख्ने र एउटा एउटा घोडालाई चाहिँ हामीले भुइँमा लाने कोसिस गर्ने, रोक्ने एकछिन चाहिँ रोकेर श्वास तानेर एकछिन श्वासलाई त्यहाँ धारण गर्ने र जुन जहाँ चाहिँ त्यो आसन अर्थात् व्यायाम गर्दाखेरिमा दबाब हुन्छ त्यहाँ हामीले अक्सिजन रूपी त्यो प्राणलाई, त्यो ऊर्जालाई, त्यो शक्तिलाई त्यहाँ भर्ने कोसिस गरिन्छ त्यहाँ चाहिँ। र अब हामीले प्राय भन्ने गरेको हुन्छौँ, श्वास लिने भन्दैनौँ, श्वास फेर्ने भन्छौँ हामी चाहिँ, किनकि त्यो फोहोर र पुरानो श्वासलाई चाहिँ फेर्नुपर्छ हामीले चाहिँ। त्यो फेरेन भनेदेखि चाहिँ त्यो पुरानो फोहोर श्वास नै हामीहरूको अनेक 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 असङ्ख्य रोग बनाउनु, रोग जन्माउनुको मूल जननीको काम गर्छ त्यसले चाहिँ। त हामीले त्यो चाहिँ नि हरेक चाहिँ नि कोणमा हामीले यसलाई विभिन्न कोण बनाएर चाहिँ नि जब चाहिँ यसरी चाहिँ नि श्वासलाई भरेर चाहिँ त्यहाँ दबाब दिन्छौँ, त्यहाँ त्यो पुरानो श्वासहरू चाहिँ बाहिर निस्किने अवसर पाउँछ त्यसले चाहिँ, र त्यहाँ नयाँ हावा, नयाँ श्वास, ताजा श्वास जो ऊर्जै ऊर्जा भएको, शक्ति भएको अक्सिजन रूपी चाहिँ प्राणलाई चाहिँ हामीले भरेर त्यसलाई एकदम सशक्त शक्तिशाली बनाउन मिल्छ। र यो अभ्यास चाहिँ हामीले यो नियमित निरन्तर दिनको एकपटक चाहिँ हामीले गर्न सक्यौँ भने यसले हाम्रो शरीरलाई चाहिँ एकपटक मात्रै यो अभ्यास गरेको छ भने अब हामीलाई दिनभरि काम गर्नको लागि असाध्यै असाध्यै सजिलो हुन्छ। मात्र होइन, हामी धेरै धेरै प्रकारका रोग हुनुबाट बच्न र बचाउन पनि सक्छौँ हामीले। अब यसैलाई हामीले अलिकति छिटो छिटो पनि गर्ने, अब चाहिँ छिटो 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 चलाउने यसलाई, ताकि त्यो हामीहरूको लिगामेन्ट कार्टिलेजहरू, स्नायु मांसपेशीहरू चाहिँ त्यसलाई रबर जस्तो बनाउनु छ हामीले। यो हामीहरूको चाहिँ यस्तो हुन्छ, हामीहरूको शरीरमा चाहिँ यसलाई चलायो भनेदेखि यो रबर जस्तो हुन्छ, यदि चलाएन भनेदेखि यो काठ र ढुङ्गा जस्तो बन्दै जान्छ। यो चाहिँ अब हामीले कस्तो बनाउने, ढुङ्गा जस्तो काठ जस्तो बनाउने कि रबर जस्तो बनाउने, त्यो हाम्रो हातमा हुन्छ। यो चाहिँ हामी यसरी चाहिँ विविध प्रकारका योगमा अनेक किसिमका योगका आसनहरू हुन्छ, जसले चाहिँ हाम्रो हरेक चाहिँ जो शरीरको चाहिँ क्षेत्रहरू, अङ्गहरू, जो हरेक क्षेत्रका आफ्नै विशेषताहरू हुन्छ, जोड्नेहरू, यसलाई चाहिँ हामीले जति लचिलो र नरम अनि क्रियाशीलता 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 त्यो चाहिँ हामीले बनाउनै पर्ने हुन्छ। र त्यसको लागि चाहिँ यो जुन चाहिँ योगमा चाहिँ यसलाई मर्कटासनको मालाहरू भनेर भनिन्छ। यहाँ धेरै आसनहरू गरिन्छ यहाँ चाहिँ। अहिले हामीले यो दोस्रो चरणको चाहिँ हामीले अभ्यास गर्दैछौँ। यसलाई चाहिँ हामीले चाहिँ यसले चाहिँ हामीहरूको सम्पूर्ण चाहिँ हाम्रो स्पाइनल भयो, थाई भयो, हिप भयो, चेस्ट भयो, हाम्रो चाहिँ स्पाइनल भयो, हाम्रो मस्तिष्कको चाहिँ हाम्रो पिनियल पिट्युटरी ग्रन्थि अनि हाम्रो पिँडौला, हाम्रो पाइतलादेखि लिएर चाहिँ हरेक एक एक जोड्नीहरूमा यसले राम्रोसँग चाहिँ दबाब बनाउने र यसलाई नयाँ ताजा बनाउने, शक्तिवान, समर्थवान यदि हामीले यसलाई चाहिँ बनाएर राखेको छौँ भने अब हामीले कुनै पनि हामीले आँटेको कामलाई चाहिँ पुरा गर्न सक्छौँ हामीहरू चाहिँ। अब यसै गरी हामी अब चाहिँ यसको अब तेस्रो चरणमा चाहिँ हामी चाहिँ तेस्रो चरण अब दुईटै खुट्टालाई चाहिँ हामीले एकै ठाउँमा जोडेर बायाँ दायाँ अलिकति कम्मरलाई माथि उठाए जस्तो गर्ने र पुरा श्वासलाई भित्र भरेर जहाँ दबाब हुन्छ त्यहाँ चाहिँ ऊर्जालाई भर्ने कोसिस गर्ने र त्यो पुरानो बिग्रिएको चाहिँ त्यो कुनै पनि हावा होस् कि पानी होस् कि रक्तकण होस् कि त्यसलाई दबाब दिएर त्यहाँबाट बाहिर निकाल्ने प्रयत्न र प्रयास गर्छ यो अभ्यासले चाहिँ। यसलाई जति सकिन्छ हामीले सुरुको चाहिँ अवस्थामा चाहिँ जस्तो हामीहरूको घुँडा दुख्छ, पिँडोला फर्किन्छ, पैतला दुख्ने पोल्ने हुन्छ, कसैको कुर्कुच्चा दुख्ने हुन्छ, कसैको चाहिँ कम्मर दुख्ने समस्याले पीडित भइरहेको हुन्छ, कसैको ढाड दुख्ने, कसैको घाँटी दुख्ने, कसैको हात दुख्ने, यस्ता अनेक समस्याले पीडित भइरहेको अवस्थामा यो व्यायाम चाहिँ यो आसन यो रामबाणको यो सञ्जीवनीको काम गर्छ। यसले चाहिँ असाध्यै राम्रो चाहिँ यसले चाहिँ हामीहरूको यो मेरुदण्डको संरचनालाई, सम्पूर्ण संरचनालाई पहिलो त बिग्रिनुबाट बचाउँछ, त्यसपछि चाहिँ यसलाई हामीले एकदम दक्ष, बलवान र शक्तिवान बनाएर हामीले यसबाट पुरा फाइदा लिन सक्छौँ हामीले चाहिँ। अब अलिकति छिटो छिटो पनि गर्ने, यसलाई चाहिँ छिटो छिटो एकछिन चाहिँ चलाएर जति सकिन्छ तल पाइतलादेखि माथि मस्तिष्कको स्नायुसम्म चाहिँ त्यो पुरा गतिशील बनोस्, गत्यात्मक बनोस्, त्यो अभ्यास गर्ने। अब रोक्ने, रोकेर अब चाहिँ दुईटै हात अङ्गुली बाँधेर माथि चाहिँ तन्काउने, तनक्क माथि तन्काएर अब फेरि चाहिँ दुईटै खुट्टालाई दायाँ बायाँ रोक्ने, पहिला एकदम बटारेर तन्काएर हावालाई भित्र भरेर ऊर्जा र शक्तिलाई चाहिँ त्यहाँ धारण गरेर एकछिन चाहिँ हामी त्यहाँ धैर्य बनेर शान्त भएर कमसेकम सकिन्छ भने 10 सेकेन्ड अर्थात् 10 गनुन्जेलसम्म त्यसलाई हामी रोकेर राखेर अनि अर्कोतिर पनि त्यही क्रमले चाहिँ हामीले यसलाई चाहिँ गर्ने। यो क्रममा चाहिँ हामीले जति सकिन्छ दुईटा हातलाई अङ्गुली बाँधेर माथि फर्काएर तन्काउनु पर्ने हुन्छ। हामीहरूको जुन 32वटा जुन मेरुदण्डको ती कसेरुकाहरू चाहिँ लिगामेन्ट कार्टिलेजहरू चाहिँ त्यो एकदम चाहिँ साँघुरो हुँदै गइरहेको हुन्छ। उमेर जति बढ्दै जान्छ झन्झन झन्झन त्यो साँघुरो हुँदै गइरहेको हुन्छ। र त्यस्तो अवस्थामा अब हामीहरूको त्यो दुईटा मेरुदण्डको कसेरुको दुईटा जहाँ जोड्नी हुन्छ, जहाँ लिगामेन्ट कार्टिलेज हुन्छ, त्यहाँबाट हाम्रो नर्भस सिस्टमहरू आएर सम्पूर्ण शरीरलाई चलाउने गरेको हुन्छ। जब त्यो हाम्रो साँघुरो हुन्छ, यसले हाम्रो त्यो नर्भस सिस्टमलाई यसले ठिकसँग चल्न र चलाउन दिँदैन। त यस्तो अवस्थामा चाहिँ निकै ठुलो घातक रोगहरू चाहिँ लाग्न सक्छ। जस्तो अहिले कतिपय अवस्थामा चाहिँ क्यान्सर एकैचोटि त्यो पहिलो चरण, दोस्रो चरण हुँदै तेस्रो चौथो चरणमा जानुपर्ने एकैचोटि चौथो चरणमा पुगेको देखिन्छ। त्यो किन भयो त भन्दाखेरिमा हामीको त्यो सूचना प्रणालीले जसरी चाहिँ उसले सूचना आदान प्रदान गर्नु पर्थ्यो त्यो गर्न सकेन यहाँ। र यस्तो यस्तो धेरै चाहिँ उदाहरण र घटनाहरू चाहिँ हुन्छ। अब यसलाई चाहिँ माथि तन्काल छिटो छिटो पनि गर्ने, यसलाई चाहिँ छिटो छिटो पुरा हातलाई जति सकिन्छ तन्काउने, तन्काएर चाहिँ यसलाई बडा आनन्द, बडा आनन्द पनि आउँछ यो, किनकि चाहिँ कहिले पनि चाहिँ हामीले नचलाएको त्यो जोड्नेहरू, अङ्गहरू, स्नायु, मांसपेशीहरू, ग्रन्थीहरू, अङ्गहरू, त्यसलाई चाहिँ चलाउने र खेलाउने, खेल्ने र खेलाउने यसले सुनौलो अवसर दिन्छ यसले चाहिँ। अब यस्तै गरी फेरि रोक्ने, अब दुईटै खुट्टा जोड्ने, अब जोडेर अब एउटा हात तल, एउटा हात माथि तन्काएर दुईटै घोडालाई चाहिँ दायाँ बायाँ रोक्ने एकछिन चाहिँ, हातलाई तनक्क तन्काउने, एकछिन श्वासलाई, शक्तिलाई, ऊर्जालाई त्यहाँ धारण गर्ने, छोडिदिने। फेरि अर्कोतिर चाहिँ त्यही क्रमले चाहिँ कमसेकम दुई आवृत्ति त अनिवार्य गर्नै पर्छ। यो समय छ भने त जति धेरै गर्नु सक्यो उति राम्रो हुन्छ नै। एउटा कुरा चाहिँ सावधान हुनुपर्ने के हुन्छ भने जसको प्रेसर हाई छ उनीहरूले चाहिँ श्वास रोक्नु मिल्दैन। अब यसलाई हामीले छिटो छिटो गर्ने, अब चाहिँ छिटो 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 एउटा हात तल तन्काउने, एउटा हात माथि तन्काउने, एउटा हात तल तन्काउने, एउटा हात माथि तन्काउने। यो प्रक्रियालाई चाहिँ हामीले अत्यधिक मात्रामा चाहिँ यो दैनिक योगको आसनमा कतिपय हप्तामा गरे पनि हुन्छ भने कतिपय हामीले दैनिक गर्नुपर्ने हुन्छ। यो दैनिक गर्ने मध्येमा पर्छ यो। त यसलाई चाहिँ अब हामीले अब हाम्रो समय करिब करिब सकिसकेको छ, यसको अभ्यास हामी नियमित र निरन्तर गर्दै जाउँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।